नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानलमा वैशाख मास महात्म्य अथवा यो वैशाख मासको कथा प्रसङ्ग श्रवण गरिराख्नु भएको छ। र हिजोको कथा प्रसङ्गमा यमराजले आफ्नो दुःख कष्टको बारेमा बताइरहेका थिए र यसका साथसाथमा हामीले हिजो 12औं अध्यायलाई विश्राम दिएका थियौँ र आज हामी 13औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। र यो 13औं अध्यायको कथा प्रसङ्ग श्रवण गराउनको निमित्त भनेर म पण्डित ताराप्रसाद कोइकेल उपस्थित भइसकेको छु। र आउनुहोस् हामीहरू पहिले यसको मङ्गलाचरण गरौँ, तत्पश्चात हामीहरू कथा प्रसङ्गलाई जोडेर लिएर जानेछौँ। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावति भक्ति बुझ्ने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। वैशाख मासको व्रतको नियममा जो बसेर स्नान दान आदि गर्दछ उनीहरूको उद्धार हुने गर्दछ। अनि भावले, भक्तिले, श्रद्धाले जसले हरिको चरणमा यो मनलाई लगाउँदछ भने ती प्राणीहरूको अवश्य नै उद्धार हुनेछ। यसरी मङ्गलाचरण गर्दै गर्दै यसको प्रारम्भ गर्न लाग्नुहुन्छ र 13औं अध्यायमा आएर यमराजले आफ्नो दुःख कष्टको बारेमा वर्णन गरिसकेपछि, सुनाइसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ, किम आश्चर्यं तया दृष्टं किमर्थं खिद्यते भवान्, सद्गुणेषु कृतस्तापः सन्तापो मरणान्तिकः। तिमीले के आश्चर्यको कुरा देख्यौ र त्यस्तो? तिमी किन खिन्न मन भएर दुखी हुन्छौ? सद्गुणहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँदछ। त्यस हरि नामको उच्चारण मात्र गर्नाले परम पदको प्राप्ति हुन्छ भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन्? अवश्य जान्छन्। एकपल्ट पनि भगवान कृष्णलाई प्रणाम गरेको छ भने त्यो समस्त यज्ञान्त स्नानको समान हुन्छ। यज्ञ गर्नेवालाको पुनः जन्म हुन सक्छ, तर हरि भगवानलाई प्रणाम गर्नेवाला फेरि जन्मदैन। भगवानलाई गरेको प्रणाम फेरि संसारमा आउनको लागि हुँदैन। त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानले के प्रयोजन दिन्छ र जसको जिब्राको अग्रभागमा हरि यो दुई अक्षर भएको नाम रहन्छ। ब्राह्मण स्वपचिम भुञ्जन विशेषेण रजस्वलां समुक्त समलो याति मरणे हरिमोच्चरणः। जो ब्राह्मण चाण्डाले विशेष गरेर रजस्वला स्त्रीको भोग गर्दछ भने पनि यदि मरणकालमा भगवान विष्णुको स्मरण गर्दछ भने सबै दोषहरूबाट मुक्त भएर त्यसले परमपदलाई प्राप्त गर्दछ। अखाद्य वस्तु खानाले भएका पाप समूहलाई छाडेर त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। उसलाई भगवान विष्णुलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो। हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय छ, जुन मासको धर्म सुन्नाले नै मनुष्य सबै पापहरूबाट मुक्त हुन्छन्। वैशाखका धर्महरू गरेर परमपद जान्छ। मात्र के भन्नु, वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताको लागि सदैव तत्पर रहनुहुन्छ। न तस्य भूपते शौर्ये प्रभावो मम शिक्षणे न वासुदेव भक्तानां अशुभं विद्यते क्वचिद। ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन, किनकि भगवान वासुदेवका भक्तहरूको कहीँ अशुभ हुँदैन। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म, मृत्यु, जरा, व्याधि र डर केही पनि हुँदैन। स्वामीको कार्यमा नियुक्ति व्यक्तिले जबसम्म शक्ति रहन्छ तबसम्म त्यसको ले स्वामीको कार्य गरिरह्यो भने त्यसले नरक जानु पर्दैन। काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नुपर्छ। यसो गरे भने स्वामीको काममा लागेको त्यो नोकर स्वामीको ऋणबाट अऋणी भएर सुखलाई प्राप्त गर्दछ। त्यसै कारणले सत्य कुरा निवेदन गर्नेलाई न ऋण लाग्दछ न त पातक नै लाग्दछ। आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यलाई अपराध लाग्दैन। त्यसैले गर्न नसकिने यस कार्यका विषयमा तिमीले चिन्ता गर्नु ठिक छैन। ब्रह्माजीले यस्तो भनेपछि सूर्यपुत्र यम फेरि अत्यन्त खिन्न बुद्धि भए र अत्यन्त दीन दुखी हुँदै आकुल व्याकुल नेत्र बनाएर बाफ निकाल्दै गलित बाणीले भन्न थाले। प्राप्तं तात मया सर्वं त्वदङ्घ्रि भजनेन वै नाहं यास्ये पुनः कर्तुं नियोगं पद्मसम्भवः। हे तात, हजुरको चरणाश्रित हुनाले मैले सबै थोक पाएँ, तर हे कमलोत्पन्न, फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ। जबसम्म यी महान पराक्रमी राजा भूमिमण्डलमा शासन गर्दैछन् तबसम्म ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके। गयामा पिण्डदान गर्ने छोरो जसरी कृत्य कृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हे अविनाशी, त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजी फेरि चिन्तित हुनुभयो र त्यसपछि उँधोमुख गरेका यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुभयो कि न निग्राह्यो मया राजा विष्णु धर्म परायण। विष्णु भगवानको धर्ममा परायण ती राजा मद्वारा निग्रह गर्न योग्य छैनन्। बरु भगवान हरि भएका ठाउँमा जाउँ र क्रोधले गर्दा तिमी जे चाहन्छौ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यस्तै गरौँला। उहाँ श्री हरि नै लोकका कर्ता र धर्मको पालक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डलाई धारण गर्ने शासक, हामीलाई बनाउने कर्ता र हामीलाई नियम गर्ने हुनुहुन्छ। जसरी पृथ्वीमा कहीँ पनि राजाज्ञाको प्रतिकूल उत्तर देखिँदैन, त्यसरी नै उहाँको आज्ञाको विरुद्ध हामीहरूले दिने जवाब छैन। यसरी ब्रह्माजीले यमराजलाई आश्वासन दिएर यमका साथमा क्षीरसागर जानुभयो र ब्रह्माजीले चिन्मात्र स्वरूप भएका निर्गुण परमेश्वर भगवान श्रीहरिको स्तुति गर्नुभयो। आफू समान या अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवानको सांख्य र योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले हरि भगवानको स्तुति गरेपछि त्यसबेला भगवान श्री विष्णु प्रकट हुनुभयो। भगवानलाई प्रकट भएको देखेर यमराज र ब्रह्माजी दुवैले चाँडै नै प्रणाम गरे अनि महाविष्णु भगवानले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्न लाग्नुभयो, कस्मात् युवामिहायातो किम दुःखं दनुजैरभूत् म्लानं यममुखं कस्मात् केन वा नतकन्दरः। तिमीहरू दुवै यहाँ के कारणले आयो? के दानवहरूद्वारा केही दुःख भयो? यमराजको मुख किन मलिन्छ? के कारणले यमराजको शिर निहुरिएको छ? हे ब्रह्मन, यो सबै मलाई भन। यसरी भगवानले सोधेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्न लाग्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन्। त्यसले गर्दा यमपुरी नरक शून्य भयो। त्यसै कारणले यी यम अति दुखी छन्। ती राजासँग यिनले युद्ध पनि गरे र मार्नलाई कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा आएका छन्। न च शक्ता वयं दण्डे तद्भक्तानां महात्मनां तस्मात् त्वामेव शरणं वयं प्राप्ता महाविभोः।
हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ हे महादेव हो, त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यसकारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरी बक्सियोस्। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर हाँस्दै भगवान अच्युतले ब्रह्माजी र यमराजलाई भन्न लाग्नुभयो कि लक्ष्मीं वापि परित्यक्ष्ये प्राणं देह मथापि वा श्रीवत्सं कौस्तुभं मालं वैजयन्ती मथापि वा। हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, प्राणलाई, देहलाई, श्रीवत्स चिन्हलाई, कौस्तुभमणिलाई र वैजयन्ती मालालाई पनि त्याग्न सक्छु, श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषजीलाई र गरुडलाई पनि त्याग्न सक्छु, तर म मेरा भक्तहरूलाई त्याग्न सक्दिनँ। सबै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका महाभाग्यशाली ती भक्तहरूलाई कसरी त्याग्न सक्छु र? त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्दछु। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्ष आयु दिएको छु। गतान्यष्टौ सहस्राणि तत्रेदानीं नरान्तक आयु शेषेति न नीते मत्सायुज्यं गते पिचः। अहिलेसम्म ती राजाको 8000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिमीले भोगिसकेपछि मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन्। त्यसपछि दुष्ट बेन नाम भएका राजा हुनेछन्। तिनले वेदले गर्न भनेका यी सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। त्यस समयमा वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्, यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछन्। बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। त्यसबेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाहरूमा फैलाउने काम गर्नेछु। जन जनमा प्रसिद्ध यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु। त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेर ममै मन लागिसकेको मेरो भक्त हजारौंमा एक हुनेछ र ती भक्तहरूमा पनि कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ। कश्चिदेव हि जानाति धर्मानेताञ्छितो मम ततस्ते भविता कार्यं मा बिखिद नरान्तकः। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनै न कुनैले जान्नेछन्। हे नरान्तक, त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुखी नहो। यस माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख धर्ममा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउनेछु। राजाले गरेका पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ, त्यसैले तिमी शोक नगर। तिमीभन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछन्। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म स्नान, अर्घ्यदान र अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्नदान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरेका समस्त कर्महरू विफल हुनेछन्। तस्मात् क्रोधं त्यज नृपे भागधे मत्परायणे ये के चापि प्रकुर्वन्ति लोके ते भागदा नराः। त्यस कारणले ममा तल्लीन तिमीलाई भाग दिने भएको राजा प्रतिको क्रोधलाई त्याग। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग दिनेछन्। वैशाख मासमा गर्न भनिएका महान धर्म गर्ने तिनीहरूको धर्म गर्नमा तिमीले विघ्न नगर्नु। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छाडेर मेरो मात्र पूजा गर्दछन् तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली, त्यसबेला तिमी दण्ड देऊ। ती राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई पठाउँदैछु। हे सुनन्द, मेरा आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनको लागि सुनन्दलाई पठाउनुभयो। ती सुनन्द पनि गएर राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यसपछि त्यहाँबाट अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। यमराज पनि केही प्रसन्न हुँदै आफ्नो नगरतिर गए। त्यसपछि भगवान विष्णुको निर्देशनले गर्दा सुनन्दले सम्झाएका जो वैशाख धर्ममा परायण थिए ती सबै जनहरूले यमराजलाई भाग दिन थाले। जो मनुष्यहरू धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्महरू गर्दैनन् तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई यमराजले स्वयं लिन्छन्। वैशाखमा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ दिनुपर्दछ, अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य विफल हुनेछ। शोधकुम्भं च दध्यन्नं पौर्णमास्यां च माधवे धर्मराजं समुद्दिश्य दातव्यं प्रथमं जनैः। वैशाख पूर्णिमाको दिन जलले भरिएको घडा र दही सहित अन्न यानि कि दध्योदन पहिले यमराजलाई उद्देश्य गरेर मनुष्यहरूले दिनुपर्दछ। त्यसपछि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवादिदेव मधुसूदन जनार्दन भगवानलाई उद्देश्य गरेर दिनुपर्दछ। शीतल जल, दही सहित अन्न, पान, सुपारी, काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल ब्राह्मणलाई दिनुपर्दछ। ब्राह्मणलाई मधुसूदन भगवानको दिव्य प्रतिमा पनि दिनु। त्यो वैशाख मास धर्मको वक्ता गरिब ब्राह्मणलाई दिनुपर्दछ। तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजा गर्नुपर्दछ। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले त्यस्तै गरे र गराए। ती राजा आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारका भोगहरूलाई भोगेर पुत्र पौत्रादिले सहित भएर भगवान श्रीहरिको दिव्य धाम वैकुण्ठमा गए। ती राजा वैकुण्ठमा रहन थालेपछि अधम बेन राजा भए। सबै धर्महरू र विशेष गरेर वैशाख मासका धर्महरू पनि त्यसै दुरात्मा बेनले गर्दा लुप्त भए। फेरि पृथ्वीमा धेरै जसो मुक्तिमा कारण रूप भएका धर्महरू प्रसिद्ध भएनन्। यः कश्चिन्नैव जानाति वैशाखोक्तानिमाशुभान् बहुजन्मार्जिते पुण्ये परिपाकमुपागते। जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्न सक्दैनन्, धेरै जन्मको पुण्य प्राप्त भएर त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा बुद्धि श्रद्धा उन्नत भएर लाग्नेछ। श्रुतदेवले यति भनेपछि मैथिल राजले भने, बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा भयो। यही बेन फेरि सूर्यवंशमा राजा इक्ष्वाकुको पुत्र भयो। यस्तो कुरा मैले पहिले पनि सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भनी भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई हटाइदिनुहोस् न। तब श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ, पुराणेषु च वैषम्यं युगकल्प व्यवस्थया न च प्रामाण्यशङ्काते कथा अया व्यत्यति ये क्वचित। हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो। त्यसरी कहीँ कथामा नमिल्दो कुराहरू देखिए पनि अप्रमाण्यको शङ्का गर्नु हुँदैन। हे भूपति, दिन धेरै बितेका कल्पहरूमा या दैनन्दिन दिन कल्पमा यो निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयजीले मलाई भन्नुभएको हो। त्यही कथा तिमीलाई मैले सुनाए। तस्मान्न ख्यातिमायाता धर्मा वैशाख सम्भवा कश्चित् देव हि जानाति विरक्तो विष्णु तत्परः। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। यस धर्मका विषयमा त विरक्त विष्णु भगवानमा तल्लीन हुने कुनै एउटाले मात्र जान्दछ। तब अगाडि श्रुतदेवजी महाराज भन्न लाग्नुहुन्छ कि मेष राशिमा सूर्य रहँदा वैशाख मासमा जो पुरुष प्रातःकाल स्नान गर्दछ र मधुसूदन भगवानको पूजा गरेर श्रीहरि भगवानको यो वैशाख मासमा सम्बन्धित कथा सुन्दछ भने त्यो पुरुष सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको परम पदमा जान्छ भन्दै गरेको कथालाई छाडेर जो मूर्ख अरू वस्तुको सेवन गर्दछ त्यसले रौरव नरकलाई प्राप्त गरेपछि पिशाच योनिमा जान्छ। यस विषयमा विज्ञहरूले एउटा पुरातन इतिहासको उदाहरण दिनुभएको छ, जुन इतिहास पापलाई नष्ट गर्नेवाला, पवित्र, सुन्दा धर्म हुने, सुन्ने बित्तिकै धारण गर्ने योग्य र पुरानो छ, पहिलेको पुरानो छ। र पहिलेको समयमा गोदावरी नदीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्रमा चाहिँ के भएको थियो भन्नुहुन्छ भने कि दुर्वासा मुनिका दुईजना शिष्यहरू जो परमहंस एकमात्र ब्रह्ममा निष्ठा राख्ने भएका, सदैव उपनिषद विद्यामा तल्लीन, कुनै प्रकारका पनि अपेक्षाले शून्य, भिक्षा मागेको मात्र अन्न खाने पुण्यात्मा गुफामा निवास गर्ने भएका ती दुई सत्यनिष्ठ र तपोनिष्ठ नामले तिनै लोकमा प्रसिद्ध भए। र यी दुई जो शिष्यहरू छन् दुर्वासा ऋषिका, यी शिष्यहरूका कथा प्रसङ्गहरू हामी भोलिको कथा प्रसङ्गमा श्रवण गर्नेछौँ र यो इतिहास के रहेछ, यो कथा के रहेछ भनेर हामी भोलि जान्नेछौँ। र आज हामीले 13औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौँ र अब यो 14औं अध्यायमा चाहिँ श्रुतदेवजी महाराजले त्यस्तो के कथा सुनाउनु हुने रहेछ यी दुर्वासा ऋषिका शिष्यहरूको बारेमा, यी कथा प्रसङ्गहरू हामी 14औं अध्यायमा श्रवण गर्नेछौँ भन्दै आज यो 13औं अध्यायको कथा प्रसङ्गबाट म पण्डित ताराप्रसाद कैंकेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।